नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर स्टोरिज एन्ड पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमयी र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, सबै ठिक छ।
अनि हाल चाहिँ हामी केमा व्यस्त छौँ?
अब हाल त अब हामी यही, अब हाम्रो मेन कामै अहिले यही कथा खोज्ने होइन, मान्छेसँग घटेका घटनाहरू खोज्ने र अलौकिक घटनाहरू कता कता के कसो छ हामीले चिने जानेको र हामीलाई हेरिरहने दर्शकहरूले नै पठाउनु हुने होइन, त्यही नै सङ्कलन आएको कथाहरूलाई नै अब पढ्नेमै अलिक व्यस्त छु भनौँ न।
ए, अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको माझ चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
आज चाहिँ मैले अलिकति अलौकिक टाइपको चाहिँ घटना लिएर आएको छु।
हजुर,
आज चाहिँ हामीलाई हाम्रै नियमित दर्शकले नै पठाउनु भएको एउटा घटना छ। उहाँले चाहिँ यो घटना चाहिँ हामीलाई पोखराबाट पठाइरहनु भएको छ। सो त्यही नै घटना भन्न चाहन्छु भनौँ।
हुन्छ नि, सुरु गरौँ न त है त।
हुन्छ, यो घटना चाहिँ अन्जनाजीलाई घटेको घटना हो होइन। यो घटना चाहिँ हामीलाई अन्जनाजीले पठाउनु भएको छ, यहीँ काठमाडौँबाटै पठाउनु भएको हो। यो घटना चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ ससुरालीमा चाहिँ हुँदाखेरि चाहिँ घटिएको घटना रहेछ है। त्यतिखेर चाहिँ उहाँ र उहाँको हस्बेन्ड चाहिँ होइन उतै नै काम गर्नुहुने रहेछ। अनि त्यतिखेर चाहिँ अब उहाँको चाहिँ भर्खर अब भनौँ न एक महिनाको चाहिँ पेटमा चाहिँ गर्भवती होइन, प्रेग्नेन्ट हुनुहुँदो रहेछ, एक महिना भएको रहेछ जे होस् उहाँ त्यस्तो हुँदा। अनि त्यही भएको कारणले गर्दा उहाँको हस्बेन्डले चाहिँ जहिले पनि उहाँलाई चाहिँ घरदेखि ल्याउने लाने चाहिँ गर्नुहुन्थ्यो होइन। अनि त्यही भएर कहिले ढिला कहिले चाँडो हुने रहेछ क्या है। अनि उहाँहरूको चाहिँ अब के अरे घर आउने ठाउँ र अनि काम गर्न जाने ठाउँ चाहिँ अलिकति टाढा पर्ने क्या, अनि भएको भएर चाहिँ जहिले पनि अब जस अलिकति अब उहाँहरू होइन बुढाबुढी जहिले पनि अलिक साँझैतिर मात्रै नै फर्किनुहुन्थ्यो। बिहानै गएपछि कामसाम गरेर बेलुका सँगै नै त्यसरी फर्किने है। त्यो आउने जाने क्रम क्रमशः त्यस्तो नै भइ नै रह हुन्थ्यो। एक दिन चाहिँ के भएछ भन्दाखेरि त्यही बाटो उहाँहरू सधैँ रेगुलर हिँडिरहेको बेलामा चाहिँ त्यही बाटोमा चाहिँ अब त्यतिखेर चाहिँ अब पानी पर्ने समय रहेछ होइन। तर त्यो दिन चाहिँ अब त्यस्तो पानी चाहिँ परिसकेको थिएन, जस पर्ला पर्ला जस्तो रहेछ त्यो समयमा। उहाँहरू त्यसरी नै अब आफ्नो कामसाम सिद्ध्याएर घर फर्किँदै हुनुहुन्थ्यो। घर फर्किँदै क्रममा चाहिँ बाटोमा एकजना केटीले चाहिँ उहाँहरूलाई चाहिँ हात देखाउँदै लिफ्ट मागेछ क्या है। अनि हात देखाउँदै लिफ्ट मागिसकेपछि चाहिँ उहाँलाई चाहिँ अब अन्जनाजीलाई चाहिँ के लागेछ भन्दा अब अन्जनाजीले चाहिँ अब उहाँ त एउटा केटी मान्छे, अर्को एउटा केटी मान्छेको भावना बुझ्नु भएको उहाँले होइन। अब कोही मान्छे अब यस्तो रातिको समयमा एकदम गाह्रो परेर त होला नि त लिफ्ट मागिरहेछ, बरु बुढा एकचोटि गाडी रोकिदिनु होइन, यो बहिनीलाई पनि लिएर जाउँ न कहाँसम्म जाने हो होइन, एउटै बाटो भयो भने त झन् राम्रो हुन्छ भनेर उहाँले चाहिँ त्यहाँनिर गएर त्यो लिफ्ट मागिरहेको केटी कहाँ अगाडि पुगेर चाहिँ गाडी रोक्नुभयो। अनि झ्याल खोलेर अनि उहाँलाई सोध्नुभयो क्या होइन, तपाईँलाई लिफ्ट चाहिएको रहेछ, कहाँसम्म जानुपर्ने हो भनेर चाहिँ उहाँहरूले सोध्नुभयो। अनि सोधिसकेपछि बुझ्दै जाँदा त अब जुन केटी थियो त्यो केटीको हुलिया चाहिँ अलिकति फरक क्या है, अब लुगा पनि अलिकति त्यो मिलाएर नलाए जस्तो होइन। अनि त्यसपछि कपाल पनि छोडेर अलिकति हेर्दै अलिकति अर्कै टाइपको देखिने क्या होइन। त्यस्तो खालको भएको भएर चाहिँ उहाँहरू चाहिँ एकछिन त्यहाँनिर चाहिँ रोकिनु भयो। अनि सोध्नुभयो त्यही पनि के छ भनेर सोद्धाखेरि चाहिँ त्यो युवतीले चाहिँ उहाँहरूलाई के भन्नुभयो भन्दा उहाँ जाने र युवती पुग्नुपर्ने ठाउँ त ठ्याक्कै अलग भयो क्या, एउटै बाटै पर्ने भएन। त्यो भइसकेपछि त उहाँले के भन्नुभयो भने ल ठिकै छ, अब हामी त यता जान्थ्यौँ, यही बाटो हो भने चाहिँ म लिफ्ट दिउँ भनेर भनेको भनेर चाहिँ भन्नुभयो। अनि त्यो नभइसकेपछि ल त है बहिनी भनेर उहाँहरू त्यहाँबाट चाहिँ अगाडि बढ्नुभयो है। अनि अगाडि बढ्दै हुनुहुन्थ्यो, अगाडि जाने क्रममा त एक्कासी उताबाट एउटा बाइक आइरहेको थियो क्या उहाँहरूतिरै अपोजिटबाट एउटा बाइक आयो र त्यो बाइकको मान्छेले चाहिँ उहाँहरूकै गाडीतिर हेर्दै थियो क्या यसरी पास हुने बेलामा। तर त्यो मान्छेले यसरी हेऱ्यो कि एकदम डरको भावले हेऱ्यो क्या उहाँहरूलाई।
एकदम डरको भावले हेरिसकेपछि त्यो बाइक उहाँहरूको गाडी नजिकै पुगेपछि यति रफ्तारले कुद्यो कि उहाँहरू दुईजना छक पर्नुभयो क्या। कस्तो खालको केटा रहेछ, हामीलाई देखेर तर्सिन्छ, फेरि नजिक आएपछि किन त्यस्तो तुफान होइन, न हामीले किचुला जस्तो केही त गरेको छैन, आफ्नै सुरमा गाडी कुदाइरहेको छ भनेर चाहिँ उहाँहरू त्यस्तरी नै लाग्नुभयो। त्यसपछि उहाँहरू पनि आफ्नो घरतर्फ लाग्नुभयो र घर पुग्नुभयो है। अनि घर पुगिसकेपछि चाहिँ अन्जनाजीलाई चाहिँ एकदम टाउको दुख्न थाल्यो क्या है। अब उहाँलाई चाहिँ अब टाउको एकदम दुख्न थाल्यो। अनि उहाँको हस्बेन्डलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ अब प्रेग्नेन्ट भएको बेलामा सायद अलिकति कमजोरीको कारणले गर्दा चाहिँ यस्तो यस्तो भएको होला भनेर चाहिँ उहाँले अब आफ्नो वाइफलाई चाहिँ अब औषधि सौषधि दिनुभयो। त्यस दिन औषधि सौषधि खाएर सुत्नुभयो क्या है। त्यो भइसकेपछि भोलिपल्ट बिहानको दिन चाहिँ उहाँलाई त झन् गाह्रो बनायो क्या अन्जनाजीलाई है, झन् गाह्रो बनायो। अनि त्यसपछि उहाँहरू चाहिँ जचाउन जानुभयो। अनि जचाउन जानुभयो। जचाउन गइसकेपछि चाहिँ त्यस्तो उहाँलाई चाहिँ उहाँको शरीरमा चाहिँ त्यस्तो केही कुराहरू पनि देखिएन क्या, त्यस्तो केही भएको जस्तै छैन, सबै कुरा नर्मलै छ भन्ने कुरा पो देखियो क्या। तर उहाँलाई चाहिँ एकदम सहनै गाह्रो भएको जस्तो त्यस्तो हुन थाल्यो भन्नुभयो है। अनि त्यो भइसकेपछि चाहिँ त्यस दिन फेरि डक्टरले केही त्यही अब अरूहरू नै औषधिहरू लेखिदिनु भयो। त्यस दिन अन्जनाजी आफ्नै घरमै बस्नुभयो होइन त्यसरी। अनि त्यसपछि फेरि भोलिपल्टको क्रममा चाहिँ अलिकति ठिक भएको जस्तो हुन थाल्यो क्या उहाँलाई। अनि त्यसपछि फेरि उहाँहरू चाहिँ अब नियमित अब आउने जाने होइन, आफ्नो कामहरू गर्ने आउने जाने। तर जहिले पनि बिहान काममा जान्जेलसम्म ठिक हुने, जब उहाँहरू घर आउनुहुन्छ अन्जनाजीलाई च्यापिहाल्ने, बिरामी भइहाल्ने घर आउने बित्तिकै, अलस्यता हुने, गाह्रो हुने होइन, त्यस्तो हुने। अनि त्यसपछि कता कता उहाँको हस्बेन्डलाई चाहिँ के पनि लाग्न थालेछ कि अब घर आएपछि चाहिँ अब यसलाई पकाउनु पर्छ, यताउता गर्छ भनेर बाहना पो बनाएको हो कि जस्तो पनि लाग्न थालेको थियो। किनकि जहिले पनि बिहान जाँदासम्म त केही पनि भइरहेको छैन, तर जहिले पनि साँझ कामबाट आएपछि उसको टाउको दुख्ने, कहिले के भयो कहिले के भयो भन्ने हुन्छ भने चाहिँ उहाँलाई चाहिँ कता कता बाहना पनि बनाइरहेको थियो कि अब मेरो बुढीले भने जस्तो पनि लाग्न थालेछ क्या। अनि त्यसपछि तर अब बाहना बनाएको भए त नहुने, तर एकदम शिथिलै हुने, ज्वरै आउने होइन, एकदम गाह्रै भइसकेपछि त अब यो त के भएको हो। अनि उहाँहरूले धेरैचोटि जचाइ पनि सक्नुभयो होइन। अनि त्यसपछि राति मात्र यस्तो हुन्छ, दिउँसो त केही पनि हुँदैन, त्यस्तो के भएको होला भनिसकेपछि अब धेरै ठाउँ बुझेपछि अब यो प्रेग्नेन्टले गर्दा कमजोरी पनि भयो कि यस्तो प्रायः हुन पनि सक्छ है भन्ने कुराहरू पनि अरूहरूको मुखबाट पनि थाहा पाउनु भयो क्या त्यस्तो कुरा। अनि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ उहाँको हस्बेन्डलाई यसो कहिलेकाहीँ यसो कोही यस्तो जान्नेहरूलाई चाहिँ यसो देखाउन पाए हुन्थ्यो भन्ने चाहिँ उहाँलाई लागिरहेको रहेछ क्या है। अनि त्यसरी नै एक दिन शनिबारको दिन चाहिँ उहाँहरू चाहिँ अब घरमै होइन बसिरहनु भएको थियो। अनि घरमा बसिरहेको भएर चाहिँ त्यहीँनिर टोलकै एकजना दाइकोमा चाहिँ सप्ताह लागेको रहेछ, त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ बोलाएको रहेछ क्या। अनि यसो अब सप्ताहमा गयो भने पनि अलिकति राम्रो हुन्छ होइन भनेर चाहिँ उहाँहरू पनि त्यहाँनिर गएर त्यो सप्ताहमा पार्टिसिपेट हुनुभयो, जानुभयो होइन। अनि गइसकेपछि चाहिँ उहाँ चाहिँ गाडी चढ्ने क्रममा चाहिँ एकजना केटाले चाहिँ उहाँलाई बोलायो क्या है। अनि गाडी चढ्ने बेलामा बोलायो। अनि बोलाउने बित्तिकै उहाँले त्यो केटाले देख्ने बित्तिकै अनि उहाँलाई चाहिँ अब अचम्म लाग्यो, कहिले पनि देख्नु भएको थिएन होइन। अनि हजुर भन्नुहोस् भन्दाखेरि चाहिँ अनि मैले तपाईँलाई चिनाएको छु भनेर उहाँले सोध्नुभयो। अह मैले त चिनाएको छैन, तर मैले चाहिँ अस्ति तपाईँलाई चाहिँ बाटोमा देखाएको थिएँ, एउटा कुरा सोधौँ भनेर हो, मलाई मनमा लागेको कुरा भनेर चाहिँ त्यो अपरिचित मान्छेले चाहिँ अन्जनाको चाहिँ हस्बेन्डलाई चाहिँ भन्नुभयो क्या। अनि के कुरा हो त्यस्तो भन्नुहोस् न भन्दाखेरि चाहिँ अस्ति उहाँले चाहिँ उहाँहरूलाई चाहिँ बाटोमा देख्नुभएको थियो है, बाटोमा चाहिँ देख्नुभएको थियो, तपाईँहरू यही गाडीमा आउँदै गर्दाखेरि चाहिँ तपाईँको गाडी पछाडि मैले त भूत पो देखेँ भन्नुभयो क्या। भूत देखेँ भन्दाखेरि चाहिँ अब एकछिन त उहाँलाई ए यस्तो भूत प्रेत जस्तो होइन वाहियात कुरा गरे जस्तो लाग्यो। अनि उहाँले चाहिँ भूत देखेँ भन्ने बित्तिकै कस्तो के भूत देख्नुभयो भन्दाखेरि चाहिँ तपाईँको गाडी पछाडि एकजना यस्तो खालको आकृतिको मान्छे थियो होइन, यस्तो यस्तो खालको एउटा केटी मान्छे, उहाँले चाहिँ उहाँलाई हेरिरहनु भएको थियो भन्नुभयो क्या। उहाँलाई भनेको मतलब उहाँको बुढीलाई क्या। पछाडि चाहिँ मैले तपाईँको गाडीभित्र चाहिँ त्यसरी प्रष्ट देखेको थिएँ, त्यहाँ भएपछि म त कालिएर त्यहाँबाट त यस्तो छिटो भागेँ नि दाइ भनेर चाहिँ उहाँलाई भन्नुभयो क्या। त्यो भन्ने बित्तिकै उहाँलाई चाहिँ त्यसपछि चाहिँ कता कता शङ्का लाग्न थाल्यो क्या। त्यस दिन जो केटीले उहाँहरूलाई लिफ्ट मागेको थियो त्यही केटी नै हो कि भन्ने चाहिँ उहाँलाई चाहिँ कता कता लागेको थियो, किनकि त्यो केटीको हुलिया पनि असाधारण मान्छे जस्तो थिएन क्या, असाधारण स्वभावको थियो क्या त्यो चिज। त्यो देख्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यही कुराले चाहिँ अलिकति अचम्म लागिरहेको थियो। अनि उहाँलाई चाहिँ किन लाग्यो भने अर्कोचोटि चाहिँ होइन फेरि बाटोमा देखियो भने चाहिँ अब त्यसलाई चाहिँ हामी लिफ्ट दिनेवाला छैनौँ भनेर चाहिँ उहाँले भन्नुभयो है। भनिसकेपछि फेरि नियमित रूपले उहाँहरू चाहिँ अब त्यही काममा आउने जाने नै भइरहेको थियो। त्यसरी नै एक दिन घर फर्किरहेको बेलामा नभन्दै त्यही ठाउँमा त्यो बाटोमा त्यही केटी फेरि पनि त्यसरी नै लिफ्टमा आएर बसिरहेको थियो। अब भने चाहिँ अन्जनाजीको चाहिँ बुढालाई चाहिँ कन्फर्म थियो कि यो साधारण मान्छे त होइन, पक्कै पनि यो कुनै टुनामुना जानेको अथवा कुनै यो तन्त्र मन्त्र जानेको होइन, अथवा भूतप्रेत केही नै हो, किनकि यसको स्वभावै त्यस्तै छ। हिजो अस्तिसम्म केही परेर लिफ्टमा आएको हुनसक्छ, तर आज पनि त्यसरी नै लिफ्टमा आइरहेको छ भने चाहिँ पक्कै पनि यो केही न केही चाहिँ हो है भनेर चाहिँ उहाँहरूलाई चाहिँ लाग्यो। त्यस दिन उहाँले त्यो चिजलाई देखेर पनि नदेखे सर उहाँले अगाडि गाडी गुडाउनु भयो। गुडाइसकेपछि उहाँसँग बस्नु भएको उहाँको वाइफ, उहाँले पनि त्यो कुरालाई चाहिँ याद गर्नुभयो कि ए यो मान्छेले लिफ्ट नदिँदा नि हुन्छ होइन, किनकि एउटै बाटो त होइन, उहाँहरूले पहिला नै एकचोटि ट्राई गरिसक्नु भएको। त्यो भनिसकेपछि चाहिँ उहाँहरू त्यो केटी जसले बाटोमा लिफ्टमा आएछ त्यसलाई छोडेर उहाँहरू अगाडि त बढ्नुभयो। अगाडि बढिसकेपछि चाहिँ उहाँको अन्जनाजीलाई चाहिँ के लाग्यो भन्दाखेरि कोही न कोही चाहिँ पछाडि चाहिँ छ, किन किन उहाँलाई त्यस्तो भान भएछ क्या, मलाई कसैले हेरिरहेछ, कोही न कोही चाहिँ मेरो पछाडि छ जस्तो लाग्यो। गाडीमा उहाँहरू दुईजना बाहेक अरू कोही पनि हुनुहुन्न त्यस कारमा। अनि उहाँले चाहिँ को रहेछ, किन त्यस्तो भान भयो भनेर उहाँले यसरी फर्लक्क फर्केर मात्र के हेर्नु भएको थियो, त्यहाँ त अघिको केटी जसले चाहिँ बाटोमा लिफ्ट मागेर बसिरहेको थियो त्यही नै केटी अहिले त एकदम रिसाएको भावमा एकदम होइन त्यो एकदम त्यो कुरूप हेराइ भन्छ नि, ऊ त्यस्तो खालको एकदम डेन्जर, उहाँलाई एकदम आँखा तरेर खाउला जस्तो गरेर हेरेर पो बसिरहेको रहेछ। त्यो देखेपछि अन्जनाजी त गरेर एकदम ठुलो स्वरले चिच्याउनु भयो क्या। उहाँ अन्जनाजी त्यसरी चिच्चाको सुन्ने बित्तिकै उहाँले पनि एकचोटि यसरी फर्केर हेर्नुभयो, गाडी चलाएर आयो, उहाँले पनि त्यही दृश्य देख्नुभयो। जुन केटीलाई अघि उहाँले बाटोमा देख्नुभएको थियो, जसलाई उहाँले लिफ्ट दिनुभएको थिएन, त्यो केटी त अहिले आफ्नै गाडीभित्र पछाडि उहाँहरूतिरै हेरेर, अझ मेनली त उहाँको वाइफलाई हेरेर आँखा तरिरहेको पो देख्नुभयो। त्यो देख्ने बित्तिकै एक्कासी गाडी अनकन्ट्रोल भएर एक्कासी गएर ड्याममा अगाडि केमा लगेर ठोकियो है। गाडी ठोकिने बित्तिकै उहाँको वाइफ त एकैचोटि अगाडिको ड्यासबोर्डमा लागेर होइन बेहोसी अवस्थामा पुग्नुभयो क्या है। तर उहाँ त अब गाडी चलाइरहने मान्छे, उहाँ पनि ठोकिनु त भयो आफ्नो स्टेरिङतिर, तर उहाँलाई चाहिँ एकदम सामान्य चोटपटक मात्र लाग्यो होइन। तर उहाँको वाइफलाई चाहिँ अलिकति ड्याममै ठोकेको भएर चाहिँ उहाँलाई चाहिँ अर्को एउटा के पनि चिन्ता लाग्यो भने उहाँको वाइफ भर्खर प्रेग्नेन्ट हुनुहुन्थ्यो होइन, भर्खर भर्खरको त्यसरी लाग्यो। त्यो हुने बित्तिकै उहाँलाई त फर्स्ट त अहिले भर्खर जो मान्छे उहाँहरूको गाडीभित्र देखेको थियो त्यही छ कि छैन भनेर एक्कासी पछाडि हेर्नु, त्यहाँ त कोही पनि थिएन। मेन भनेको आफ्नो अब वाइफ चाहिँ त्यस्तो भयो भनेर उहाँ चाहिँ त्यहाँबाट हतनपत्त त्यही ठोकेकै गाडी, जसो तसो टुक्रेकै गाडी होइन लिएर जसो तसो आफ्नो बुढीलाई लिएर चाहिँ हस्पिटल जानुभयो। हस्पिटलमा गएपछि बुढीको उपचार त्यहाँ गर्नुभयो र त्यस दिन चाहिँ उहाँलाई उहाँको वाइफलाई चाहिँ हस्पिटलमै राख्नु पर्यो क्या।
उहाँलाई चाहिँ साधारण चोटपटक मात्रै भयो भनौँ है। अनि त्यसपछि चाहिँ उहाँको बुढी होइन, उहाँको वाइफ अञ्जनाजीलाई चाहिँ डक्टरले चाहिँ के सल्लाह दिनुभयो भने अब केही समय चाहिँ उहाँले चाहिँ अब यो प्रेग्नेन्ट अवस्थामा यस्तो एक्सिडेन्ट भएको कारणले गर्दा अलिकति चाहिँ उहाँलाई चाहिँ उहाँको पेटमा चाहिँ समस्या हुनसक्छ, त्यही भएर गाह्रो साह्रो चाहिँ कामहरू चाहिँ गर्न चाहिँ दिनु भएन उहाँलाई भन्ने कुराहरू चाहिँ डक्टरले चाहिँ भन्नुभयो क्या। केही समय चाहिँ उहाँलाई चाहिँ बेड रेस्ट दिनु होला भनेर चाहिँ भन्नुभयो है। अनि त्यसपछि अरू दिनमा चाहिँ अञ्जनाजी घरै बस्ने होइन, अनि उहाँ चाहिँ अफिस जान थाल्नुभयो। अनि त्यसपछि अफिसमा अब रेगुलर त्यही त भने आफ्नो अफिसमा काम गर्दै हुनुहुन्थ्यो, तर घरबाट चाहिँ प्रायः जसो अञ्जनाजीले चाहिँ फोन गरे गरे गर्ने क्या उहाँलाई है, मलाई चाहिँ यो तर्स्यो, मलाई यस्तो भयो, मैले फेरि त्यो देखेँ होइन, त्यही केटीले मलाई लहटिरहेछ, यस्तै यस्तै मात्र कुराहरू गर्ने क्या। अनि उहाँलाई चाहिँ के लाग्यो भने अब बुढी घरमा एक्लै भएको कारणले गर्दा अनेक थरी दिमागमा खेलाएर यो ऊ भइसक्यो, गाह्रो भएछ, बरु अब म चाहिँ अफिसबाट चाहिँ बरु घरबाटै काम गर्ने वातावरण बनाउँछु भनेर चाहिँ उहाँले आफ्नो अफिसमा सल्लाह गर्नुभयो होइन। अनि उहाँको हाकिमहरूसँग सल्लाह गरिसकेपछि हुन्छ तपाईँ घरमै बसेर काम गर्न थाल्नुहोस् न त भनेर उहाँ चाहिँ अब घरमै बसेर आफ्नो वाइफसँगै बसेर चाहिँ घरमै काम गर्न थाल्नुभयो। तर वाइफको हरकत चाहिँ किन किन अलग हुन थाल्यो क्या, किन किन अब अलिकति दिमागै फुस्केको जस्तो आफै हाँस्ने, आफै खेला खेला जस्तो गर्ने, त्यस्तो गर्न थाल्नुभयो है। तर एउटा कुरा चाहिँ के भएछ भन्दाखेरि चाहिँ उहाँ त प्रेग्नेन्ट भएको जम्मा एक महिना हुनुभएको थियो, तर यो घटना भएदेखि चाहिँ अञ्जनाजीको पेट त झन् ठुलो झन् ठुलो हुन थाल्यो क्या। मानौ अब एक महिनाकोमा त त्यस्तो देखिँदैन नि होइन, 3, 4, 5 महिनादेखि त अब देखिन सुरु गर्छ नि त महिलाहरूको पेट पनि ठुलो हुन थालेको हो, त्यस्तो पो हुन थाल्यो क्या। समय अवधिभन्दा नै अगाडि नै उहाँको पेट त झन् ठुलो झन् ठुलो पो हुन थाल्यो। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ एकचोटि डक्टरलाई राम्ररी जचाएर हेर्नु पर्यो के भएर रहेछ त भनेर उहाँहरू चाहिँ हस्पिटल जानुभयो। हस्पिटलमा जाँदाखेरि चाहिँ उहाँको त्यो अब उहाँहरूले चाहिँ त्यो भिडियो एक्सरे अरू एक्सरे के के गर्नुपर्ने त्यो गरेर चेक गर्नुभयो। डक्टरले चाहिँ के थाहा पाउनुभयो भन्दाखेरि पेट मात्रै ठुलो भएको छ, पेटमा हुने गर्भमा हुने बच्चा त यथाव तपाईँको जति महिनाको हुनुपर्ने त्यति महिनाकै छ त, पेट मात्र ठुलो भएको छ, यो त अचम्मकै कुरा देखियो भनेर भन्नुभयो क्या। सायद अरू कुनै कुराहरू खानुहुन्छ होला, त्यो खानपिनमा चाहिँ अलिक सुधार्नुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ डक्टरहरूले चाहिँ त्यो सल्लाह दिनुभयो क्या। त्यो भइसकेपछि चाहिँ घरमा आउने, घरमा आइसकेपछि अब बुढीको अलिकति हरकत त्यस्तै होइन, अलिकति ऊ भइसकेपछि तर पेट चाहिँ नियमित रूपले दिनकै ठुल्ठुलो हुन थाल्ने, अब बुढीलाई गाह्रै हुन लागिसक्यो, 9 महिना जस्तोको पो हुन थालिसक्यो बच्चा पेटमा भनेको अब त्यही अहिले 2-3 महिना हुनुपर्ने त्यत्रै छ, के भएको के भएको होइन, यो बुझ्नै सक्नु भएन क्या। अब उहाँलाई चाहिँ यो कुराले चाहिँ एकदम चिन्तित बनाउन थाल्यो, आफ्नो काममा पनि राम्ररी ध्यान दिन सक्नु भएन क्या। अनि उहाँले चाहिँ यही कुरा चाहिँ आफ्नो अफिसको एकजना कलिगलाई होइन भन्नुभएको रहेछ, आफ्नो एकजना साथीलाई भन्नुभएको रहेछ, अब के अरे अब यस्तो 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 प्रब्लम छ मलाई होइन, अलिकति बुढीको हालत पनि ठिक छैन, यहाँनिर यस्तो भइरहेछ, बरु काठमाडौँमै भएको भए चाहिँ केही सहज हुन्थ्यो हामीलाई होइन, अब यहाँ छ यस्तो यस्तो भनेर भन्न थाल्नुभयो। त्यो भनिसकेपछि उहाँको साथीले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ उहाँको साथीको घरतिर चाहिँ एकजना चाहिँ अलिकति राम्रो जान्ने मान्छे हुनुहुन्छ अरे, एकचोटि त्यहाँ लगेर पो देखाउने कि न त्यस्तो कसैले त्यस्तो केही भएको छ कि होइन। उहाँले चाहिँ आफ्नो साथीलाई त्यो कुरा पनि भन्नुभएको थियो जुन दिन उहाँहरूको एक्सिडेन्ट भएको थियो यस्तो यस्तो भयो भन्ने कुराहरू होइन। त्यसपछि एकचोटि देखाउँ न त, त्यहाँ देखाउँदा ठिक हुन्छ भने किन नदेखाउने भनेर चाहिँ लिएर जानुभयो कि उहाँले चाहिँ। अनि उहाँको साथीले भनेकै ठाउँमा बिहानको दिन होइन आफ्नो वाइफलाई लिएर चाहिँ जानुभयो। त्यहाँ गइसकेपछि त त्यो ठाउँमा पुग्ने बित्तिकै उहाँको वाइफ त त्यो ठाउँ जब उहाँ त्यहाँनिर भित्र इन्ट्री गर्नुभयो, त्यो देखाउने ठाउँको इन्ट्री गर्नुभयो, त्यहाँ जाने बित्तिकै एक्कासी उहाँ त आफ्नो कपाल छोडेर पुरा अर्कै अजिब सा बेहोरा पो देखाउन थाल्नुभयो क्या उहाँको वाइफले, जुन बेहोरा उहाँले कहिले पनि देख्नु भएको थिएन क्या। त्यो देखिसकेपछि उहाँ र उहाँको साथी नै छक्क पर्नुभयो है। त्यसपछि जानुभयो र अनि अगाडि जाने बित्तिकै जान्नेले चाहिँ है उहाँको टाउकोमा एकचोटि हात राखेर कुन्नी के मन्त्र सन्त्र पढ्नुभयो। त्यसपछि चाहिँ उहाँ अलिकति शान्तमा चाहिँ रहनुभयो क्या। भइसकेपछि अगाडि चाहिँ बस्नुभयो र अनि जान्ने मान्छेले चाहिँ सिधै भन्नुभयो क्या, यसलाई चाहिँ प्रेतले चाहिँ छोपेको छ है भनेर भन्नुभयो। प्रेतले छोपेको छ भन्ने बित्तिकै उहाँलाई त के शङ्का लाग्यो, पक्कै पनि अस्तिको त्यही चिज हो जुन चाहिँ हामीले देखाएको थियौँ त्यही हो भनेर उहाँले आफूले भएको कुराहरू चाहिँ सबै कुराहरू चाहिँ भनिदिनु भयो क्या, यस्तो यस्तो भएको छ, यस्तो यस्तो भयो भनेर चाहिँ भन्नुभयो। अनि त्यही कुरा गरिसकेपछि चाहिँ जान्नेले चाहिँ एकचोटि ल म चाहिँ एकचोटि जोखना हेरेर के हुँदो रहेछ त, के भएको हो रहेछ त, म एकचोटि कन्फर्म गर्छु भनेर चाहिँ उहाँले चाहिँ जोखना हेर्न सुरु गर्नुभयो। जब जान्नेले जोखना हेर्नुभयो, जान्नेले के पत्ता लगाउनु भयो भन्दाखेरि चाहिँ जुन प्रेत छ त्यो प्रेतले त अरू कसैलाई नभएर उहाँकै वाइफलाई चाहिँ हाबी गराएर रहेछ। अझ उहाँलाई हाबी गरेको त छ नै, तर उहाँलाई भन्दा नि बेसी चाहिँ हाबी उहाँको गर्भमा भएको बच्चालाई गराएर रहेछ क्या। जुन बच्चालाई चाहिँ हैन, जुन बच्चा भोलिको दिनमा जन्मिहाल्यो भने पनि त्यो चाहिँ अस्वस्थ हुने हैन, अब अलिकति फिजिकल्ली ठिक नभएको खालको हुने भन्ने कुराहरू चाहिँ उसबाट थाहा पाउनुभयो त्यो जान्ने मार्फत क्या है। अनि यो कुरा भन्ने बित्तिकै उहाँलाई चाहिँ अब उहाँ के अरे जान्ने मान्छेले के भन्नुभयो भन्दाखेरि यो गर्भ त तपाईँले चाहिँ राख्नुहुन्न, तपाईँको परिवारलाई धेरै नै असर गर्छ, यो गर्भ त तपाईँहरूले अहिले नै कसरी हुन्छ यसलाई तुहाइदिनुपर्छ। अनि त्यो सुन्ने बित्तिकै कुनै पनि हैन अब आफू बुवा बन्न लागिरहेको छु भन्ने चाहिँ आफ्नो बच्चालाई त्यसरी त मार्नु मन लाग्दैन हैन। उहाँलाई चाहिँ अलिकति यो कुरा चाहिँ होइन ठिक भएन, यो गलत भनिरहेछ जस्तो चाहिँ लाग्न थाल्यो कि। अनि त्यसपछि चाहिँ उहाँको साथीले, जो चाहिँ साथी हुनुहुन्थ्यो जसले चाहिँ चिन्नु भएको थियो त्यहाँनिर हैन, उहाँले चाहिँ अब त्यो बच्चालाई गर्भमा कसरी तुहाउने, त्यो त राम्रो कुरो भएन, अरू कुनै उपाय होला नि त गुरु भनेर सोद्धाखेरि चाहिँ उहाँले चाहिँ के भन्नु भने मैले तुहाउने भनेको जाने अपरेसन गरेर चाहिँ फ्यालिदिने त्यो भने होइन, एउटा विधि गर्नुपर्छ। तुहाउने भनेको मतलब त्यो पेटमा रहेको बच्चामा चाहिँ एउटा प्रेतको चाहिँ हाबी छ। जुन दिन तपाईँहरू एक्सिडेन्ट हुनुभयो, जुन ठाउँमा एक्सिडेन्ट हुनुभयो त्यो ठाउँमा तपाईँहरू एक्सिडेन्ट भएको ठाउँ त पिपलको रुखनिर गएर एक्सिडेन्ट हुनुभएको हो हैन। जुन पिपलनिर चाहिँ त्यहाँनिर जुन प्रेतहरू थिए त्यो प्रेत चाहिँ सिधै उहाँतिर चाहिँ आएर चाहिँ उहाँको जिउमा बस्न खोजे, तर उहाँको जिउमा बसे तापनि धेरै हाबी चाहिँ उहाँलाई भन्दा नि त्यो गर्भमा भएको बच्चालाई चाहिँ गरिरहेछ। त्यही कारणले चाहिँ उहाँको चाहिँ पेट चाहिँ यो ठुलो हुने यस्तो भएको कारण चाहिँ यस्तो हो हैन। त्यो गर्भमा जुन समयमा जतिको ऊ हुनुपर्ने हो, जतिको ठुलो हुनुपर्ने हो, त्यो भन्दा एक्सट्रिम ठुलो हुनुको कारणै चाहिँ त्यही प्रेतको हो भन्ने कुराहरू गर्नुभयो। यो गर्नलाई चाहिँ एउटा विधि गर्नुपर्ने हुन्छ हैन। यो विधिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो विधिमा चाहिँ हामीले चाहिँ त्यो पेटमा भएको बच्चामा चाहिँ जुन प्रेत लागेको छ त्यो प्रेतलाई चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ एउटा हैन नर अथवा पन्छी भन्छ क्या हैन, त्यसमा चाहिँ हामीले हालेर चाहिँ त्यसलाई चाहिँ हामीले मुक्त गराइदिनु पर्ने हुन्छ। त्यो गरियो भने चाहिँ मात्रै यहाँ उहाँलाई चाहिँ शान्त मिल्छ, नत्र चाहिँ यसले चाहिँ पछि विकराल रूप लिन थाल्छ, जब बच्चा जन्मिन्छ स्वास्थ्य जन्मिँदैन भन्ने कुराहरू गर्नुभयो क्या। अनि यसको लागि चाहिँ के के गर्नुपर्छ त, कहाँ कहाँ के गर्नुपर्ने हो भनेपछि चाहिँ जुन गुरु हुन्थ्यो, जुन तान्त्रिक हुनुहुन्थ्यो हैन, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब आजको ठ्याक्कै हैन, आजको ठ्याक्कै 10 दिनमा चाहिँ महाऔँसी हैन, औँसीको रात हुनेछ। त्यस दिन चाहिँ यस्तो नकारात्मक शक्तिहरूको चाहिँ ऊर्जा एकदम बलवान हुन्छ हैन। र त्यही समय नै एउटा के हो भन्दाखेरि त्यही समय नै यिनीहरूलाई चाहिँ हामीले बोलाउन पनि सक्छौँ र जगाएर हामीले एउटा पन्छीमा चाहिँ यो राखिनुपर्नेछ भनेर चाहिँ भन्नुभयो क्या। त्यसपछि त्यो विधि गर्नको लागि उहाँहरूले त्यही औँसीको दिन हैन, औँसीको रातमा चाहिँ उहाँहरूले चाहिँ त्यो विधिहरूलाई चाहिँ गर्नलाई चाहिँ त्यहाँनिर राख्नुभयो। त्यतिखेर उहाँहरूले चाहिँ 5वटा पन्छीहरू लिएर आउनुभएको थियो, मतलब 5वटा चाहिँ परेवाहरू लिएर आउनुभएको थियो क्या है। अनि 5वटा परेवालाई चाहिँ प्रत्येक परेवालाई चाहिँ घाँटी रेट्दै भुइँमा राखियो, मतलब त्यो पुरै मारेको होइन कि अलिक छटपटाएर मारेर चाहिँ हैन अगाडि राखियो क्या। 5वटा पन्छीलाई अगाडि राखियो। त्यहाँनिर चाहिँ विभिन्न मन्त्रहरू पनि पढिँदै थियो हैन, विभिन्न जपहरू गरिँदै थियो त्यहाँनिर। त्यो 5वटा परेवालाई चाहिँ अलिअलि घाँटी रेटेर सबै पन्छीहरू चाहिँ फटफटाउन थाले क्या, तर्पिन थाले र 5वटा पन्छीहरू पनि मरे क्या। मरिसकेपछि चाहिँ त्यसपछि त्यहाँनिर हामीले चाहिँ विभिन्न विधिहरू गर्दै हुनुहुन्थ्यो। त्यति नै क्रममा एउटा पन्छी त जुरुक्कै पो उठ्यो परेवा। जुन परेवा त्यहाँनिर अहिले भर्खर रेटिएर भुइँमा फ्यालिएको थियो, त्यो परेवा त अहिले एकाएक फडफडाउन पो थाल्यो, पखेटा हल्लाउन थाल्यो। त्यो देख्दा त उहाँहरू त छके पर्नुभयो, एकछिन त तर्सिनु भयो क्या, यो कसरी यस्तो सम्भव छ भने हैन। त्यो जब फडफडाउन थाल्यो त्यति नै खेर चाहिँ त्यहाँ धामीले चाहिँ त्यो परेवालाई चाहिँ हैन एउटा बट्टामा ट्याप्प छोप्नु भयो क्या। अनि के भन्नुभयो भन्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ 4वटा चाहिँ भोग दियौँ र एकटाको चाहिँ शरीरमा चाहिँ यसलाई बस्नलाई चाहिँ आग्रह गऱ्यौँ। अहिले चाहिँ यो सबै यसको चाहिँ जुन त्यो प्रेत छ त्यसको चाहिँ यो उसमा चाहिँ आएर बसिसकेको छ हैन, यो बट्टामा हामीले राखिदिइसकेका छौँ। अब यसलाई चाहिँ तपाईँले चाहिँ भोलि बिहान हैन यसलाई चाहिँ कुनै एउटा जङ्गल नजिकै लगेर चाहिँ छोडिदिनु होला भनेर चाहिँ गुरुले भन्नुभयो। त्यो प्रक्रिया तपाईँको रातिको लगभग मध्याह्नसम्म हैन, मध्यरातसम्म चाहिँ त्यो प्रक्रियाहरू चाहिँ त्यसरी नै विभिन्न कुराहरू गरियो, त्यहाँनिर पूजाआजा गरियो। त्यसपछि उहाँको जुन वाइफ हुनुहुन्थ्यो उहाँको वाइफ पनि एकदम थाक्नुभयो क्या त्यो कुरा हैन। त्यो प्रक्रियाहरू गरुन्जेलसम्म चाहिँ उहाँको वाइफ एकदम कापिरहने हैन, एकदम ऊ गरिरहने, उफ्रिरहने त्यस्तो हुनुहुन्थ्यो। जब यो प्रक्रियाहरू सबै सकियो त्यसपछि उहाँको वाइफ पनि हैन शान्त हुनुभयो। त्यसपछि उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ घर आउनुभयो हैन। गुरुले भने बमोजिम उहाँहरूले भोलिपल्ट त्यो जुन बट्टामा हालेको पन्छी छ त्यो पन्छीलाई चाहिँ लिएर चाहिँ जुन त्यो परेवा थियो हैन, त्यो परेवालाई लिएर चाहिँ उहाँहरू नजिकैको एउटा जङ्गलमा लगेर चाहिँ त्यो परेवालाई पनि छोडिदिनु भयो है। छोडिसकेपछि क्रमशः एक हप्ताभित्रमा उहाँको बुढीको पेट पनि हिजो अस्ति जति ठुलो भएको थियो, जति फुल्लिएको थियो हैन, त्यो बिस्तारै बिस्तारै कम भएर अहिलेको अब उहाँको त्यतिखेर हैन 2-3 महिनाको थियो होला सायद हैन पेट, हो त्यस्तो नै भयो क्या, जस्तो हुनुपर्ने थियो त्यस्तै भयो। त्यसपछिको दिनहरूमा चाहिँ उहाँहरूलाई चाहिँ फेरि पनि त्यस्तो कुराले चाहिँ सताएन हैन, त्यसरी चाहिँ केही पनि त्यस्तो फेरि पनि त्यस्तो कुराहरू चाहिँ भएन। अनि उहाँको जब उहाँले आफ्नो बेबी पाउनुभयो, एकदम स्वस्थ बेबी पाउनुभयो हैन। अनि जुन चाहिँ एउटा यो घटना चाहिँ उहाँहरूलाई घट्यो हैन, यो एकदम उहाँहरूको जीवनमा कहिले पनि बिर्सिन नसक्ने एउटा त्यस्तो घटना भयो।
भनेपछि त तपाईँको त यो त निकै नै एउटा डरलाग्दो एउटा निकै नै रोचक घटना सुनाउनु भयो त तपाईँले होइन?
हजुर
बाटोमा तपाईँको एकजना महिला लिफ्ट मागिरहेको होइन, त्यो कुनै महिला नभएर किचकन्डी भन्नुभयो कि भूत प्रेत भन्नुभयो?
हजुर। उहाँले त प्रेत लेख्नु भएको छ। जहाँसम्म लाग्छ यो स्टोरी हेर्दाखेरि चाहिँ मलाई किचकन्डी नै हो कि जस्तो पनि लाग्यो हैन।
अनि त्यसले चाहिँ आमा र बच्चामा हाबी भएको होइन है?
हजुर, आमा र बच्चालाई हाबी गरेको।
अनि त्यो बच्चाकोमा चाहिँ तपाईँको चाहिँ प्रेतको शक्ति हाबी भएर चाहिँ त्यो चाँडो चाँडो तपाईँको चाहिँ त्यो बढेको जस्तो त्यो फिल भएको होइन त, चाँडै हुन्छ नि त्यो हो।
हजुर हजुर
र त्यो ऊ नगरेको भए बच्चा अस्वस्थ जन्मिने या बच्चा चाहिँ तपाईँको चाहिँ सेफ हुन्थ्यो हुँदैन थियो भन्ने पनि थाहा भएन।
हजुर
तन्त्रतान्त्रिकले जुन एउटा चाहिँ परेवाको जुन हिसाबले त्यो एउटा चाहिँ पूजाआजा गर्नुभयो होइन, निकै नै त्यो त पहिलोचोटि नै मैले थाहा पाएको होला यो है।
हजुर
यस्तो जुन हुन्छ नि त विधि त एकदमै एकदमै नसुनेको विधि भनौँ न, फर्स्ट टाइम नै सुनेको विधि तान्त्रिकले जे होस् अहिले आएर चाहिँ जे होस् पछि उहाँको बच्चा चाहिँ बच्न सफल भयो र उहाँको मिसेसलाई पनि ठिक भयो भन्नुभयो नि त।
हजुर हजुर हजुर।
यो त निकै नै एकदमै कहाली लाग्दो घटना सुनाउनु भयो तपाईँले। अनि हामीसित अरू पनि यस्तै केही घटना छन् कि सर, के छ आज?
एउटा अर्को पनि घटना छ हैन, यो घटना पनि हामीलाई हाम्रै दर्शकले पठाउनु भएको, यो पनि अलिकति अलौकिक टाइपकै घटना छ।
हजुर हजुर हजुर।
सो त्यही नै भन्न चाहन्छु भनौँ न।
ए हुन्छ, सुरु गरौँ न त है त।
हस्, आजको चाहिँ हामीलाई कथा पठाउने साथी हुनुहुन्छ, उहाँको नाम चाहिँ मिलन पुन मगर हो हैन। उहाँको घर चाहिँ तपाईँको बागलुङमा, बागलुङ पर्वत। अनि उहाँहरूले चाहिँ बागलुङ पर्वतबाट चाहिँ उहाँहरूले चाहिँ पोखरामा चाहिँ घर बनाउने भनेर चाहिँ आफ्नो बागलुङमा भएको जग्गाहरू चाहिँ हैन, आफ्नो जग्गा जमिनहरू चाहिँ बेचेर चाहिँ तल पोखरामा चाहिँ आउनुभएको रहेछ। र पोखरामा चाहिँ अब त्यो समयमा अलिकति राम्रो होइन, अलिकति अब सस्तो भनौँ न मा चाहिँ जग्गा पाएको भएर चाहिँ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ घडेरी चाहिँ लिने भनेर चाहिँ उहाँहरूले धेरै हेर्नुभएछ। त्यसपछि उहाँले चाहिँ बरु जग्गै राम्रो पाउने भएर चाहिँ अनि एउटा ठाउँमा जग्गा सग्गा किन्नुभयो क्या। त्यस ठाउँ चाहिँ अहिले एकदम धेरै नै अब बस्तीहरू भइसक्यो अरे। तर त्यो समयमा जब उहाँहरू चाहिँ त्यो ठाउँमा आउनुभएको थियो, त्यो समयमा चाहिँ त्यो ठाउँमा चाहिँ त्यति घरहरू चाहिँ थिएन अरे है त्यतिखेर। अनि उहाँहरूले त्यो ठाउँमा चाहिँ जग्गाहरू किन्नु भएछ। अनि जग्गा किनिसकेपछि चाहिँ उहाँ चाहिँ मिलनजी चाहिँ त्यहाँबाट चाहिँ विदेश जानुभएछ है। अनि विदेश गएपछि चाहिँ केही समय होइन, 4-5 वर्ष विदेश बसिसकेपछि चाहिँ राम्रो कमाइ भइसकेपछि चाहिँ अलिकति पैसा बचाएर चाहिँ नेपाल आएर चाहिँ उहाँले चाहिँ अब पोखरामै घर बनाउनु पर्छ भन्ने निदो गर्नुभएछ। त्यसपछि नेपाल आएपछि चाहिँ उहाँले चाहिँ अनि त्यो ठाउँमा जहाँ जग्गा किन्नुभयो त्यो ठाउँमा चाहिँ घरहरू बनाउन चाहिँ सुरु गर्नुभयो क्या। अनि सुरुवाती दिनमा चाहिँ फर्स्ट दिनमा जब अब त्यो जगको पूजा गरिन्छ खनेर होइन, त्यो जगको पूजा गर्ने समयमा चाहिँ त्यहाँनिर चाहिँ सर्पहरूका काँचुलीहरू भेटिने क्या। उहाँको जग्गामा काँचुलीहरू यस्तो यस्तो कुराहरू चाहिँ भेटिन थालेछ। अनि भनिसकेपछि चाहिँ अलिकति राम्ररी नै पूजा गर्नुपर्छ है यहाँ भनेर त्यो दिन चाहिँ मजाले पूजाआजा गरियो। अब जग्गाको के अरे जग खन्नको लागि होइन त्यो सुरु भयो। अनि त्यसपछि खन्ने क्रममा अब त्यसपछि त्यहाँ चाहिँ अब निकै अलिकति पहाड जस्तो टाइपको के उकालो जग्गा भएको भएर त्यसलाई चाहिँ अलिकति समथर मिलाउनु पर्ने भएको भएर चाहिँ डोजर सोजर बोलाएर अब होइन उहाँले चाहिँ डोजरले चाहिँ खन्ने कामहरू चाहिँ सुरु गर्नुभयो आफ्नो जग्गामा। अनि त्यस दिन चाहिँ डोजरले त्यहाँनिर खन्ने क्रममा चाहिँ तपाईँको उहाँले चाहिँ 12 हाते लामो भन्नुभएको छ है, 12 हाते लामो एउटा सर्प चाहिँ डोजरले खन्ने बेला चाहिँ काटिएछ क्या। त्यत्रो सर्प चाहिँ अब तपाईँको पहिला चाहिँ उहाँले कहिले पनि देख्नु भएको थिएन अरे है। अनि त्यहाँ आएपछि त्यो 12 हाते सर्प त्यति लामो थियो भन्नु खोज्नुभयो, त्यो सर्प त्यहाँ काटियो है। अनि त्यो काटिसकेपछि चाहिँ अब फेरि अब अरू पनि त्यस्तो छ कि यताउता भनेर खोजिनीति भयो, तर अरू कुराहरू त्यस्तो केही पनि पाउनु भएन। त्यसपछि फेरि त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ अनि घर बनाउन सुरु गर्नुभयो। घर बनाउनलाई चाहिँ उहाँलाई निकै समय लाग्यो क्या। किन भन्दाखेरि चाहिँ कहिले के नमिल्ने, कहिले के नहुने, कहिले कसो कसो होइन, जसो तसो उहाँले चाहिँ एक तल्ले घर चाहिँ बनाउनु भएछ क्या है। अनि एक तल्ले घर बनाउनु भयो। अनि आफ्नो अनि त्यसपछि भएको परिवारहरू सबैजनालाई चाहिँ अब बागलुङबाट चाहिँ सबैजनालाई नै बोलाउनु भयो, त्यतै नै अब बसोबास गर्ने होइन। अनि अब पोखरा अलिकति अब सहरमा भनेपछि सबै राम्रो हुने हो नि त भनेर सबैजना आउनु थाल्नुभयो। तर घर बनाइसकेपछि किन किन जहिले पनि केही न केही चाहिँ प्रब्लम हुने क्या। कहिले छोराछोरी बिरामी हुने होइन, कहिले के हुने, यस्तो यस्तो प्रक्रियाहरू चाहिँ बढ्न थाल्यो क्या तपाईँको त्यहाँनिर है। अनि कहिले अब बच्चा बच्चीहरू पनि त्यो अलिकति ऊ नहुने, कोलाहल अलिकति त्यो एउटा ह्याप्पी फ्यामिली हुनुपर्ने त्यस्तो हुन छाड्यो भनौँ न है। अलिकति किन किन केही नमिला जस्तो त्यस्तो त्यस्तो हुन थाल्यो क्या। अनि तपाईँको एकचोटि चाहिँ के भएछ भन्दाखेरि तपाईँको त्यसरी नै त्यहाँनिर चाहिँ घरमै सबैजना बस्ने बेला चाहिँ यो पानी पर्ने समयमा त्यहाँ चाहिँ खुब सर्पका बच्चाहरू चाहिँ भेटिने रे क्या आँगनमा है। अनि उहाँलाई चाहिँ के लाग्यो, यहाँ त सर्पको घुँडै छ कि क्या हो होइन, आएदेखि नै सर्पहरू देखिन थालेको छ, यस्तो यस्तो भएको छ। अनि छरछिमेकका पनि सोध्नुहुन्थ्यो, छरछिमेकहरूले पनि ए यहाँ पनि ठुलो आउँछ, पहिला यो के थियो कुन्नि, यहाँनिर सर्पको वासस्थान धेरै नै भएको ठाउँ पो हो कि, यतातिर पनि खुब आउँछ, हाम्रोमा पनि खुब आउँछ भन्ने हुन्थ्यो। तर उहाँ चाहिँ मान्छे चाहिँ कस्तो हुनुहुँदो रहेछ भन्दाखेरि अलिकति अब मान्छेहरू हामीहरू त अलिकति सर्प देखेपछि त तर्सिन्छौँ नि त, डराउँछौँ नि त। उहाँ चाहिँ अलिक निडर क्या, सर्प देखेपछि चाहिँ अलिकति निडर मान्छे। तर हुन चाहिँ उहाँ चाहिँ त्यो अब सर्पको विज्ञ सिज्ञ चाहिँ होइन होइन, तर उहाँलाई चाहिँ डरै नलाग्ने, उहाँले चाहिँ समाउनु चाहिँ समाइदिने क्या सर्प। उहाँले अब जस अब हेर्नुभयो होला नि त सर्प समाउने टेक्निकहरू होइन, टक्क समाउने रे। एक दिन त्यसरी नै घरमा चाहिँ के अरे त्यसरी नै सर्प चाहिँ आएछ क्या एउटा सानो। अनि त्यो सर्प आइसकेपछि उहाँ अब घरमा बच्चा बच्चीहरू खेल्ने ठाउँमा सर्प आइसक्यो भने सबै डराए कालिए। उहाँले चाहिँ ट्याक्क त्यो सर्पलाई चाहिँ समाउनु भएछ क्या। समाइसकेपछि त्यो सर्पलाई चाहिँ अनि उहाँले चाहिँ आफ्नो बुढीको कपालमा यसरी एउटा मान्यता रहेछ उहाँहरूको, के भन्दाखेरि त्यो कपालमा चाहिँ यसरी सर्प लिएर त्यो कपाल यसरी नाप्यो भने चाहिँ राम्रो हुने, सिल्की हुने होइन, लामो हुने, यस्तो चाहिँ मान्यता रहेछ उहाँहरूको। अनि उहाँले चाहिँ त्यो समातेर बुढीलाई त खैले तेरो कपाल नाप्छु भने बुढीमा तर्सेर होइन होइन, उहाँले त खै ल तेरो कपाल राम्रो हुन्छ लामो हुन्छ भनेर यसरी टसाएर नाप्नु भएछ क्या सर्पलाई नै। अनि त्यो नापिसकेपछि त्यो सर्पलाई उहाँले मारेर चाहिँ फालिदिनु भयो, किनकि अब बच्चा बच्चीहरू छ यताउता खेल्छ होइन, अब यस्तो भयो भने त हुन्छ नि त भनेर चाहिँ त्यो गर्नुभयो। त्यसरी नै अब क्रमशः अब समयहरू चाहिँ अब चल्दै नै थियो होइन, अब सबै कुराहरू राम्रो नै भइरहेको थियो, अगाडि बढिरहेको थियो। तर एक्कासी एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ तपाईँको उहाँको चाहिँ आमा बित्नु भएछ क्या है। अनि आमा बित्नुभयो, त्यो एउटा एकदम के अरे दुःखद घटना भयो उहाँको लागि। तर आमा चाहिँ बित्नुपर्ने चाहिँ त्यस्तो कारण केही पनि थिएन क्या, किनकि उहाँको आमालाई न कुनै रोग थियो होइन, न कुनै त्यस्तो ऊ थियो, अरू केही पनि थिएन त्यस्तो, हिष्टपुष्टै हुनुहुन्थ्यो। हुनु त अलिकति अब बुढी चाहिँ हुनुभएको थियो, तर त्यस्तो समय नै अब मृत्यु नै हुनुपर्ने खालको चाहिँ त्यस्तो केही थिएन, एक्कासी त्यस्तो भयो क्या। अनि त्यो भयो, अनि अब एउटा दुःखद घटना नै भयो होइन। अनि बिस्तारै अब त्यो आमाको ऊ अब त्यो काजक्रियाहरू सबै भइसकेपछि सामान्य नै समय चल्दै थियो। चल्दा चल्दै फेरि उहाँको काका पो बित्नुभयो लगत्तै क्या, यता हजुरआमा के अरे आमा, त्यसपछि यता काका, त्यसपछि काकाको मृत्यु भयो है। काकाको मृत्यु भएपछि अब काकाको पनि शोक मनाउनु पर्ने भयो। अनि यसरी क्रमशः कहिले को कहिले को कहिले को मृत्यु भइरहन पो थालेछ क्या त्यसपछिको क्रमहरूमा त। उहाँलाई चाहिँ केही नहुने, तर उहाँको चाहिँ फ्यामिली मेम्बरहरूमा कसै न कसैको चाहिँ एकजनाको चाहिँ मृत्यु भइसकेपछि त्यसको काजक्रिया, उहाँको केही काजक्रियाहरू सबै पुरा गरिसकेपछि केही समयपछि फेरि अर्को कोही आफन्तको मृत्यु हुने, यसरी उहाँहरूले 2-3 वर्ष चाहिँ उहाँहरूले यो दसैँ तिहारहरू कुनै पनि चाडपर्वहरूमा सामेलै हुन पाउनु भएन है, कुनै पनि शुभ काम भएन भनौँ न, जहिले पनि जुठो पारिरहनु पर्ने, जुठो पारिरहनु पर्ने त्यस्तो चाहिँ भइ नै रह्यो। अनि अब यो एउटा चिज भन्ने गर्छन्, यो पञ्चक लाग्ने के के लाग्ने भन्ने हुन्छ नि, यो पञ्चक पो लाग्यो हो कि हाम्रो परिवारलाई होइन, किनकि लगातार कोही न कोही कोही न कोही चाहिँ बिति नै रहेछ यहाँ होइन। यो यसरी त अब के अरे बित्न थालिसकेपछि त यो त राम्रो भएन, अब यो कसरी उ गर्ने भनेर अब त्यहीँनिर पोखराकै एकजना अलिकति जान्ने माता हुनुहुँदो रहेछ हो, उहाँ माता भएको ठाउँमा चाहिँ एकचोटि देखाउनु जाउँ न भनेर उहाँको वाइफले अलिकति कर गरेर चाहिँ उहाँ चाहिँ जानुभयो, किनकि उहाँलाई चाहिँ अलिकति यस्तो कुराहरूमा चाहिँ त्यति विश्वास नलाग्ने क्या। अनि जाउँ न त एकचोटि पञ्चक पो भयो कि पञ्चक छ भने यसलाई तार्नुपर्ने हुन्छ, एकचोटि जाउँ भनेर उहाँहरू त्यो माता भएको ठाउँमा जानुभयो। अनि जुन माताका उहाँहरू देखाउन जानुहुन्थ्यो त्यो माताकोमा चाहिँ एकदम भिडभाड, धेरैजना मान्छेहरू आउने टन्नै होइन, अलिकति नाम चलेकै माता भनौँ त्यहाँ, उहाँले नाम नखुलाउनुहोस् भन्नुभएको छ है। अनि त्यस माताका जानुभयो। अनि उहाँ जाने बित्तिकै अब त्यो माताका त अरू सहायक मान्छेहरू पनि हुन्छन् जसले सहयोग गर्ने, यता मातालाई हेल्प गर्ने होइन। त्यहाँ गएपछि अब अगाडि माता हुनुहुन्छ, वरिपरि अरू सहायकहरू छन्, तल हेराउन आउने मान्छेहरू बसिरहेका छन्, आफ्नो पालो कुरिरहेका छन्। उहाँ र उहाँको वाइफ त्यो ठाउँमा पुग्नुभयो। उहाँ पुग्ने बित्तिकै उहाँलाई त एकजना त्यहीँ भएको सहायकले चाहिँ उहाँलाई ए कापेर, ए तँ बाहिर जा, तँ बाहिर जा, भित्र नआइज, भित्र नआइज भन्नु थाल्ने। त्यो मान्छेलाई उहाँले जिन्दगीमा कहिले पनि भेट्नै भएको छैन, देख्नु पनि भएको छैन है। त्यस दिन त्यो माताको पहिलोचोटि जाँदै हुनुहुन्छ उहाँ। अनि जाने बित्तिकै पहिला अब भित्र छिरिरहेको छु, देखाउन गइरहेको छु, एकैचोटि बाहिर जा बाहिर जा अलिकति हकार्ने होइन, अलिकति त्यो तुच्छ बेहोरा गरे जस्तो होइन, त्यो माथि अझ काँपेर हुन्छ नि, अब त्यो शरीरमा केही चढेको जस्तो छ जस्तो गरेर उहाँलाई त धक्का दिएर बाहिर पनि निकाल्न खोज्छ बा। त्यो भइसकेपछि माता लगायत त्यहाँ भएका अरूहरू व्यक्ति जो जो थिए सबैजना त्यो देखेर अलिकति छक्क परे क्या। त्यसपछि माताले आफ्नो सिंहासनमा बसेर फेरि उहाँ पनि एकछिन होइन के चाहिँ यो अचम्म भयो, कहिले किन यस्तो करायो भनेर उहाँले चाहिँ जसलाई त्यो भइरहेछ उहाँलाई चाहिँ किन उहाँलाई बाहिर भगाएको होइन, किन भित्र आउनु नदिएको भनेर चाहिँ सोध्नुभयो क्या। त्यो सोधिसकेपछि त्यो मान्छेले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि यसले मेरो परिवारलाई मारेको छ होइन, यसले मेरो सन्तानलाई मार्यो, यसले मेरो बुढालाई मार्यो, अब म यसलाई यसको सन्तानबाट टाढा बनाउने छु, यसलाई म एक्लो बनाउने छु भनेर भन्यो क्या। त्यो सुन्दाखेरि अचम्म लाग्यो। उहाँले अहिलेसम्म न कसैलाई त्यस्तो केही गर्नुभएको छ, न कसैको परिवारलाई त्यस्तो केही गर्नुभएको छ होइन। एक्कासी त्यहाँ देखाउनु जाँदा यस्तो यस्तो भयो भन्छ बा। त्यो सुनेपछि त अलिकति उहाँलाई चाहिँ नरमाइलो लाग्यो। त्यसपछि त्यही माताले अरूहरूलाई भनेर त्यो जो मान्छेले उहाँलाई बाहिर जा भन्यो त्यो मान्छेलाई सम्हाल्न लाएर र उहाँहरूलाई चाहिँ भित्र ल्याउनु भयो। भित्र ल्याइसकेपछि माताले चाहिँ उहाँहरूको चाहिँ अब के हो त यस्तो के भइरहेछ भनेर बुझ्दै गर्दाखेरि माता आफ्नो ध्यानमा बस्नुभयो है। एउटा आसनमा ध्यानमा बसेर चाहिँ के भएर रहेछ त भनेर यसरी विचार गर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि जुन ठाउँमा उहाँले घर बनाउनु भएको छ अहिले होइन, जहाँ चाहिँ उहाँले घर बनाउनु भयो, उहाँले त्यो घर बनाएको ठाउँमा मध्यम भागमा त्यहाँनिर चाहिँ नागको चाहिँ बास गर्ने ठाउँ रहेछ। जस कारणले गर्दा पहिलोचोटि उहाँले घरको त्यो जग हाल्ने बेलामा त्यतिखेर डोजर लाएर त्यो उ गर्ने बेलामा त एउटा सर्प मारिएको थियो। त्यो सर्प अरू चिज नभएर त्यो सर्प नाग रहेछ क्या। त्यतिखेर नागलाई चाहिँ त्यसरी चाहिँ मारेको रहेछ। र पछि पनि अरूहरू देखिएको र अरू सर्पहरूलाई समाउने फ्याल्ने मार्ने गर्ने भएको भएर चाहिँ तिनीहरू चाहिँ बच्चा बच्चीहरू रहेछन् क्या ती नागका। उनीहरूलाई नै मारेको भएर चाहिँ त्यो नागले चाहिँ होइन उहाँहरूलाई चाहिँ सताएको रहेछ, उहाँहरूलाई नाग लागिएको रहेछ क्या। त्यसपछि त्यही भएको कारणले उहाँलाई चाहिँ केही नहुने, तर उहाँसँग जोडिएका आफन्तहरूको चाहिँ मृत्यु हुनुको कारण चाहिँ त्यो अर्को रहेछ क्या। अब यो यति भनिसकेपछि चाहिँ उहाँहरू चाहिँ एकचोटि सबै कुराहरू उहाँले याद गर्न थाल्नुभयो, सर्पहरू देखिने यस्तो यस्तो कारणहरू के रहेछ त भनेर बुझ्दै जाँदा नभन्दै त त्यहाँ नागको बास गर्ने ठाउँ रहेछ भन्ने कुरो उहाँहरूले बुझ्नुभयो र अब के गर्दा त यसलाई निर्मूल गर्न सकिन्छ त भनेर उहाँहरूले चाहिँ मातालाई प्रश्न पनि गर्नुभयो होइन। अनि माताले चाहिँ के भन्नुभयो, अब नाग लागेकोलाई चाहिँ अब ऊ गर्नलाई चाहिँ मेन भनेको अब नागको स्थापना गर्नु पऱ्यो घरमा होइन, नागको स्थापना गर्नु पऱ्यो, नागलाई चाहिँ डेली रूपमा पूजा गर्नु पऱ्यो होइन, अनि शिवजीलाई दुध चढाउनु पऱ्यो। यो क्रम तपाईँको क्रमशः हैन 1.5-2 वर्षसम्म चाहिँ गरी नियमित रूपले गर्ने र बाँकी समयमा चाहिँ अरू केही पूजा नगरेर चाहिँ नागपञ्चमीको दिन मात्र नागलाई चाहिँ पूजा गर्ने भन्ने चाहिँ त्यहाँबाट चाहिँ माताले चाहिँ भन्नुभयो क्या उहाँहरूलाई। अनि त्यो भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ आफ्नो घरमा एउटा ठुलो पूजा पनि लाउनु भयो नागको लागि हैन। त्यो नागको पूजा गरिसकेपछि केही दिन त त्यस्तो परिवारहरूमा अरूहरूमा चाहिँ त्यस्तो केही पनि देखा त परेन, तर एक्कासी उहाँको दिदीको पनि मृत्यु भयो क्या। दिदीको नि मृत्यु भइसकेपछि केही समय दिदीको मृत्यु भइसकेपछि त्यो कुराहरू पनि बार्नु पर्यो नि त। त्यो बारिसकेपछि केही समयपछि फेरि उहाँहरूले चाहिँ आफ्नो घर अगाडि चाहिँ नागको एउटा स्थापना पनि गर्नुभयो है। अनि चाँदीका सिक्कामा नागहरूका प्रतिमा बनाएर उहाँहरूले चाहिँ त्यसलाई चाहिँ डेली रूपमा दुध चढाउने, पूजा गर्ने र 1.5-2 वर्षसम्म उहाँहरूले मजाले नै त्यो ठाउँमा चाहिँ नियमित रूपले चाहिँ चोखो गरेर चाहिँ पूजाआजा पनि गर्नु थाल्नुभयो। त्यसपछिको दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ सिर्फ नागपञ्चमीको दिन मात्र पूजा गर्ने। त्यो भइसकेपछि चाहिँ त्यसपछि चाहिँ उहाँहरूको त्यो जुन चाहिँ फ्यामिलीमा घरमा चाहिँ कहिले पनि त्यस्तो अशान्ति चाहिँ त्यसपछि चाहिँ छाएन अरे के हैन। एउटा यस्तो जुन चाहिँ अब आफ्नै घरमा हाम्रो त पहिला पहिला आफ्नो घरमा प्रत्येकको घरमा चाहिँ एउटा नाग स्थापना गराए हुन्छ हैन, उसलाई भन्दा छुट्याएर ठाउँ राखेको हुन्छ, त्यहाँ चोखो निदो गरेर राख्नुपर्ने हुन्छ, थुक्न मिल्दैन, जुठो सुठो गर्न मिल्दैन। त्यसरी नै हैन अरू उहाँहरूले पनि त्यसरी नै आफ्नो ठाउँमा चाहिँ एउटा स्थापना गर्नुभयो। यो एउटा चाहिँ यस्तो खालको अलौकिक हैन, जहिले पनि अब हामीले चाहिँ अलिकति डराउने घटनाहरू मात्र सुनिरहेको, तर यस्तो पनि यो एउटा घटना जुन चाहिँ हामीलाई मिलनजीले चाहिँ हैन बागलुङबाट पठाउनु भएको थियो।
भनेपछि उहाँले चाहिँ एउटा जुन चाहिँ तपाईँको चाहिँ आफ्नो घर बनाउँदाखेरि चाहिँ एउटा तपाईँको चाहिँ जुन चाहिँ सर्पको चाहिँ तपाईँको एउटा हत्या भयो, यो फर्स्ट सुरुको त तपाईँको त अनायासै भयो नि होइन, त्यो त तपाईँको जानेर गर्नु भएन।
हजुर
तर त्यस पश्चात चाहिँ अरू उहाँहरूले चाहिँ त्यसलाई चाहिँ एउटा अब जुन हिसाबको भयो क्रियाकलाप त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नागदेवले उसले नै तपाईँको चाहिँ सताइरहेको रहेछ भन्ने हिसाबको कुरा भयो नि त।
हजुर हो,
एकदमै निकै नै तपाईँको चाहिँ एउटा यो घटना पनि तपाईँको एकदमै अलौकिक घटना होइन, एकदमै रहस्यमय घटना सुनाउनु भएको छ। यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हस्, तपाईँलाई पनि धन्यवाद।
साथीहरू, यी त थिए आजको निकै नै डरलाग्दा घटनाहरू जुन चाहिँ हाम्रै दर्शक श्रोताहरूसँग घटेको थियो। उहाँहरूले चाहिँ आफूहरूसँगै घटेको घटना चाहिँ हामीलाई पठाउनु भएको थियो, जुन हाम्रो विजय सरले हजुरहरूलाई सुनाइसक्नु भएको छ। हजुरहरूलाई पनि यो घटना कस्तो लाग्यो त पक्कै पनि कमेन्टमा बताउनु होला। र हजुरहरूसँग पनि यस्तै डरलाग्दा अलौकिक रहस्यमय र रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा अवश्य पठाउन सक्नुहुनेछ। भोइस मेसेज, टेक्स्ट मेसेज जसरी सजिलो लाग्छ त्यसै गरी पठाउनु होला। हामी हजुरको घटनाहरूलाई यसरी नै वाचन गरेर चाहिँ हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।